नमस्ते सम्पूर्णमा। के तपाईहरू पनि लोकसेवाको तयारीमा लाग्नु भइरहेको छ अथवा लोकसेवा गर्न चाहनु भइरहेको छ अथवा माइन्डमा छ कि म पनि लोकसेवातिर जाउँ भने एकपल्ट मेरो यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला। साथीहरू, लोकसेवा कुनै नर्मल इक्जाम यो होइन। लोकसेवा एउटा कम्पिटेटिभ इक्जाम हो। यसमा ब्रिलियन्ट स्टुडेन्ट पनि हुन सक्छ, नर्मल स्टुडेन्ट पनि हुन सक्छ र मिडल लेभलका स्टुडेन्ट पनि हुन सक्छ, हैन। सबै स्टुडेन्टहरू एउटा पदको लागि हैन त्यसमा चाहिँ फर्म भरेका हुन्छन् र इक्जाम चाहिँ दिन्छन् र त्यसबाट पनि थोरैजना चाहिँ सेलेक्टेड हुन्छ र सिट पनि भ्याकेन्सी पनि थोरैजनाको लागि हुन्छ। र यदि तपाईँ हैन त्यो थोरैजनाको सिटमा थोरै भ्याकेन्सीमा आफ्नो नाम चाहिँ लिस्टेड भएको हेर्न चाहनुहुन्छ भने यो भिडियो तपाईँ अन्तिमसम्म हेर्नुहोला। तपाईहरू जस्तै म पनि लोकसेवाको तयारीमा लागेको विद्यार्थी हुँ। म 2080 सालदेखि नै यसको तयारी गरिराखेको छु। पहिला चाहिँ म लोकसेवाको बारेमा त्यति नलेज पनि थिएन हैन, कुन कति क्लास पास गरिसकेपछि कुन पदको लागि हैन भिड्न पाउँछ त्योहरूको बारेमा मलाई त्यति नलेज थिएन। बिस्तारै बिस्तारै टिचरहरूले भन्नुभयो हैन, अनि त्यसै गरी युट्युबहरूमा सर्च गरेँ के के हैन, हामी कुन कुन पदको लागि भिड्न पाउँछौँ त्योहरूको बारेमा रिसर्च गरेँ, हेरेँ हैन, युट्युबबाट पनि नलेज लिएँ, च्याट जिपिटीको पनि हेल्प लिएँ र साथमा कलेजका टिचर शिक्षक शिक्षिकाहरूसँग पनि हेल्प लिएँ यसको बारेमा हैन अझै विस्तृत रूपमा जानकारी पाऊँ भनेर। र मैले चाहिँ यो नसोच्नु होला कि म अहिले कुनै पोस्टमा चाहिँ सिफारिस भइसकेको छु, त्यस्तो छैन। म अहिले पनि प्रिपरेसनमा छु र म यो दुई अढाई वर्ष जुन मेहनत गरेँ नि, मेहनत गरेर पनि मलाई कुनै पनि फल मिलेन, त्यो तपाईहरूसँग नहोस् भनेर चाहिँ मैले यो भिडियो बनाएको हुँ। हेर्नु, सबभन्दा पहिला चाहिँ हामीले सिलेबस बुझ्नुपर्छ। यतिजना विद्यार्थी हुन्छन्, कतिजना त हेरेर नै नर्भस भइहाल्छ, यतिजना छ म कसरी गर्ने, यो मेरो क्लासको यो फर्स्ट स्टुडेन्ट थियो यसले गर्न सकेन, म कसरी गर्न सक्छु। तपाईँ यदि सुरुमै हार मानिहाल्नुहुन्छ भने तपाईँबाट यो लोकसेवा हुन सक्दैन। सबभन्दा पहिला आफ्नो चाहिँ माइन्ड मेकअप राम्रोसँग गर्नु छैन। मलाई यो 2 सालको भित्रमा अथवा यो यही सालभित्रमा अथवा यो 5 सालको भित्रमा चाहिँ मलाई सिफारिस हुनु छ, मलाई जागिर खानु छ भन्ने यदि तपाईँको त्यस्तो मेन्टालिटी छ भने पक्कै पनि तपाईँ त्यो बन्न सक्नुहुन्छ। र यो भिडियोमा अगाडि बढ्नुभन्दा पहिला चाहिँ म तपाईँहरूलाई हैन आफूले एक्सपेरियन्स गरेका कुराहरूको बारेमा चाहिँ यसमा सेयर गर्न चाहन्छु। जुन फर्स्ट टाइम मैले लोकसेवाको लागि तयारी गर्दै थिएँ हैन, र जुन फर्स्ट इक्जाम मैले दिएको थिएँ त्यो सङ्घीय नायब सुब्बाको इक्जाम थियो, जुन चाहिँ मैले 2080 साल कति फागुनको कति गते थियो, 28 गते थियो के अरे, 28 नै थियो होला, फागुन 28 गते चाहिँ म इक्जाम दिन गएको थिएँ। इक्जाममा क्वेसन हेरेँ र क्वेसन हेर्नमा चाहिँ इजी जस्तै थियो, तर के भयो भने क्वेसन हेर्नुहुन्छ भने इजी छ, म गरिहाल्छु, 2 मिनटको काम हो। तर त्यो क्वेसनको जुन अप्सन हुन्छ नि एन्सर, त्यो सबै एकै खालको हुन्छ। जस्तै कुनै सिरिजको नम्बर त्यसको एन्सर चाहिँ यदि 10 हुन्छ भने त्यहाँ कसरी अप्सन दिएको हुन्छ थाहा छ, 8 9 10 अथवा 9 10 11 12। अब यसमा तपाईँ कसरी खोज्न सक्नुहुन्छ, 1 2 को ग्यापमा हुन्छ, त्यस्तो गरेर क्वेसन हुन्छ। अनि मैले मिलाउन चाहिँ धेरै नै मिलाएको थिएँ, तर मेन यसमा प्रब्लम कहाँ आउँछ, नेगेटिभ मार्किङमा आउँछ। जुन यो नेगेटिभ मार्किङको सिस्टम छ नि, यसले गर्दा चाहिँ हामी फेल हुन्छौँ। र फर्स्ट टाइम थियो, त्यति नलेज थिएन र म त्यसमा चाहिँ सफल हुन सकेन। त्यसपछि मैले यसको लगत्तै फेरि भ्याकेन्सी आएको थियो सङ्घीय खरिदारको, त्यसमा पनि एप्लाई गरेँ, त्यसमा पनि भएन। अब के गरौँ के गरौँ, दिमागमा टेन्सन हुन थाल्यो हैन। घरबाट पनि भन्नुभयो त्यसले दुईपल्ट गरेँ, दुईपल्ट भएन, ल केही छैन, अब अर्कोमा चाहिँ राम्रो गर्नु। अर्को साल फेरि नायब सुब्बाको इक्जाम दिएँ 81मा, त्यसमा पनि भएन। खै कहाँ मैले चुकेँ, खै कहाँ के गरेँ, फेरि हैन यो साल 82 सालमा एनालाइसिस गरेँ अनि मैले थाहा पाएँ कि मेरो इन्ट्रेस्ट चाहिँ ब्याङ्किङतिर छ।
र म चाहिँ यो सुब्बा खरिदारतिर लागिराखेको छु। त्यही भएर चाहिँ होला मैले गर्न नसकेको। र 2082 सालको जुन प्री टेस्टको इक्जाम थियो, त्यसमा पनि मैले पार्टिसिपेट लिएको थिएँ र दुःखदका साथ त्यसमा पनि म सक्सेस भएन। तर मनमा अहिले पनि हैन होप चाहिँ मैले हारेको छुइनँ। अहिले पनि म प्री टेस्ट 2083, 2083को लागि म प्रिपरेसन गरिराखेको छु। यहाँनिर छ कपी र नोट बनाइराखेको छु, पढिराखेको छु। र लाइफमा यस्तै हुन्छ, कहिले हामी केही काम गर्छौँ, केही मेहनत गर्छौँ भने त्यसको फल मिल्छ र कहिले मिल्दैन। तर हामीलाई त्यो टाइममा के गर्नुपर्छ त? हरेस नखाइकन आफ्नो जुन गोल छ, हाम्रो जुन मेन्टालिटी छ, त्यसलाई चेन्ज नगरिकन त्यतातिर लागिराख्नुपर्ने हुन्छ। बिचमा चाहिँ छाडिदिनुहुन्छ, त्यो राम्रो हुँदैन। र मैले यो कहानी तपाईँलाई हैन, मैले आफ्नो एक्सपिरियन्स, आफ्नो स्टोरी तपाईँहरूलाई किन सुनाएँ? किनभने म जस्तै तपाईँहरू पनि मेबी यो प्रब्लम फेस गर्नु भइरहेको होला। हामीहरू थोरै पढ्छौँ भने त्यो कुरा त याद भइहाल्छ, धेरै पढे पो केही केही याद हुन्छ, थोरै पढ्नुहुन्छ भने थोरै कुरा त दिमागमा हुन्छ। र हो, यही थोरै कुरा जब हामी पढ्छौँ नि, पहिला सानोदेखि सुरु गर्छौँ, यही थोरै कुरा जब हामी पढ्छौँ त हामीलाई लाग्छ कि ए यो केही छैन, हामीलाई सबै आउँछ, हामी गरिहाल्छौँ। ओभर एक्साइटमेन्ट क्या, ओभर भन्छ नि, excess of everything is harmful। हामीलाई पनि त्यही हुन्छ, हामी ओभर सोचेर चाहिँ ए म गरिहाल्छु, इजी छ, हार्ड छ, हार्ड टपिकलाई पनि इजी मानेर पढ्दैनौँ क्या, लास्ट दिनमा पढ्छु भनेर छाडिदिनुहुन्छ र त्यो हुँदैन। र कहीँ न कहीँ मैले मिस्टेक गरेको थिएँ, जसले गर्दा म असफल भएँ। होप छ र मेहनत गरिराखेको छु प्री टेस्ट 2083को लागि। र यदि तपाईँहरू पनि प्री टेस्ट 2083को लागि चाहिँ तयारी गरिराख्नु भएको छ भने राम्रोसँग आफूमाथि विश्वास गरेर चाहिँ गर्नुहोला। र म एउटा अझै कुरा भन्न चाहन्छु, पहिला हैन तपाईँहरू आफ्नो इन्ट्रेस्ट खोज्नु, तपाईँको इन्ट्रेस्ट केमा छ, टाइम लाग्छ, लाग्न दिनु। तपाईँको इन्ट्रेस्ट अर्को कुरामा हुन्छ र तपाईँ गर्नुहुन्छ अर्को कुरा भने तपाईँ त्यसमा सफल हुनुहुन्न। जस्तै इक्जाम्पल मेरै लिनु, मेरो इन्ट्रेस्ट चाहिँ ब्याङ्किङतिर थियो, अनि हैन हाम्रो सरकारी ब्याङ्कहरू छन् त्यतातिर मेरो जागिर खाने इन्ट्रेस्ट थियो, तर म चाहिँ खरिदार सुब्बाको तयारी गर्दै थिएँ। तर एन्डमा चाहिँ मैले रियलाइज गरेँ that I am interested on the banking rather than being a निजामती। सो चाहिँ तपाईँहरू पनि आफ्नो इन्ट्रेस्ट खोज्नु कि म केमा इन्ट्रेस्टेड छु, म के गर्न चाहन्छु, अनि त्यसको लागि चाहिँ मेहनत गर्नु, ट्राई गर्नु। यदि तपाईँको इन्ट्रेस्ट विदेश जाने छ होइन, अर्को कन्ट्री, एब्रोड कन्ट्रीमा गएर पढ्ने छ, ब्याचलर स्टडी अथवा मास्टर स्टडी भने लोकसेवा गरेर तपाईँ टाइम पास नगर्नु, तपाईँ त्यतातिर जानु। पहिला फर्स्ट प्रायोरिटी चाहिँ आफ्नो इन्ट्रेस्टलाई दिनु, तपाईँको इन्ट्रेस्ट केमा छ अनि मात्र तपाईँ त्यो फिल्डमा राम्रो गर्न सक्नुहुन्छ। जबरजस्ती गरेर होइन, फोर्सफुली तपाईँ चाहिँ राम्रो गर्न सक्नुहुन्न। त्यसैले पहिला आफ्नो इन्ट्रेस्ट चुज गर्नु कि म केमा इन्ट्रेस्टेड छु, र इन्ट्रेस्टेड भएका जुन हाम्रो पोस्ट हुन्छ त्यसको लागि चाहिँ रिसर्च गर्नु, सिलेबस के के गर्नुपर्छ, कुन कुन तह पार गरेर पढ्न सकिन्छ होइन, कसरी फर्स्ट पेपरको इक्जाम हुन्छ त्यसको सिलेबस के हुन्छ, कसरी सेकेन्ड पेपरको इक्जाम हुन्छ त्यसमा के सिलेबस हुन्छ, कसरी एन्सर लेख्ने, इन्टरभ्यू कसरी हुन्छ, कहाँ सेन्टर पर्छ, के कुरा हुन्छ होइन, कहाँ कहाँ जानुपर्छ, के के प्रोसेस छ, त्यो सबै कुराको बारेमा चाहिँ एनालाइसिस गर्ने, रिसर्च गर्ने, सिलेबसहरू डाउनलोड गर्नुहोस्, त्यसको बारेमा रिसर्च गर्नु, बढी बढी जति सक्नुहुन्छ त्यति इन्फर्मेसन ग्यादर गर्नु र पढ्नु। र अहिले म पनि यही मेथड युज गरेर चाहिँ पढ्दैछु र म एभ्रिडे यो च्यानलमा भिडियो अपलोड गर्छु एभ्रिडे कि मैले के पढेँ के पढेँ। र आज चाहिँ म अन्तर्राष्ट्रिय सङ्घ संस्थाको बारेमा पढ्न गइरहेको छु। अन्तर्राष्ट्रिय सङ्घ संस्था युएनओ, सार्क, बिमस्टेक, साफ्टा हो, यो सङ्घ संस्थाहरूको बारेमा चाहिँ आज म पढ्न गइराखेको छु। र आज म पढिसकेपछि माइन्डमा जति मेरो मेमोरीमा हुन्छ त्यसको चाहिँ भिडियो म भोलि बनाउँछु र चाहिँ तपाईँहरूलाई चाहिँ म सुनाउँछु कि मैले के के पढेँ। र तपाईँहरूलाई यदि नोट चाहियो भने कमेन्टमा भनिदिनु होला कि नोट पनि हालिदिनु, म नोट पनि हालिदिन्छु। र डेली म आफ्नो स्टडी भ्लग भन्नुहोस् अथवा स्टडी स्टोरी भन्नु, म त्यो आफ्नो डेली होइन बेसिसको चाहिँ त्यसमा चाहिँ म राख्नेवाला छु। र यति भन्दै thank you for watching this video. र नेक्स्ट भिडियोमा अझै म केही इन्फर्मेसनहरू पनि लिएर आउनेछु। टिल then राम्रोसँग पढ्नु। मिसन प्री टेस्ट 2083।